रोग होला, तपाईँसँग कष्ट होला। प्रिय, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो सबभन्दा पहिला हाम्रो मेन्टालिटीलाई चेन्ज गर्न आवश्यकता छ, हाम्रो सोच परिवर्तन हुन आवश्यकता छ।
Amen.
धेरैले भन्छ, ओ प्रभु तपाईँले मलाई यो बिमार दिनुभयो, धन्यवाद। नो प्रिय, परमेश्वरसँग बिमारी छैन, उहाँले दिनु हुँदैन। अनि तपाईँको जीवनमा परमेश्वरले महिमाको ल्याउनको लागि बिमारी दिनुभयो भनेर भन्छ। नो, it's wrong, यो गलत हो। परमेश्वरसँग बिमार छैन, परमेश्वरले बिमार ल्याउनु हुँदैन, परमेश्वरले बिमार दिनु हुँदैन। तर म तपाईँलाई भनिरहेको छु, धेरैचोटि शैतानले हाम्रो जीवनमा यस्तो परिस्थितिहरू ल्याउँदछ, यस्तो ट्रिक्सहरू ल्याउँदछ, अनि उसले हाम्रो शरीरलाई नष्ट गर्नु खोज्दछ। तर प्रिय हो, शैतानले चाल्दै गरेको चालमा, शैतानले तपाईँको विरुद्धमा रच्दै गरेको त्यो योजनामा जब तपाईँ आनन्दित हुन सुरु गर्नुहुन्छ नि, जब तपाईँ आनन्दित हुनुहुन्छ नि, शैतान त्यहाँनिर हार खाँदछ। किनभने त्यो व्यक्तिलाई देख्दछ शैतानले, जो व्यक्ति चाहिँ सधैँ आनन्द गर्दछ।
Hallelujah. Amen.
So म तपाईँलाई भन्न चाहन्छु, इन्स्टेड अफ कम्प्लेनिङ, तपाईँको जीवनमा तपाईँले कम्प्लेन गर्नुभन्दा, गनगन गर्नुभन्दा, तपाईँ आफै हरुवा जीवन जिउनुभन्दा तपाईँले परमेश्वरको विजयलाई तपाईँको जीवनमा घोषणा गर्नुहोस् अनि आनन्दित हुन थाल्नुहोस्।
Amen.
हालेलुया। ख्रीष्ट येशूले 2000 साल अगाडि क्रुसमा सबै कुरा हाम्रो निम्ति गरिसक्नु भएको छ। हाम्रो काम हो केवल उहाँले सिद्ध्याउनु भएको कुरालाई हेरेर आनन्दित हुन हो।
Amen.
Number 1 point, के तपाईँ प्रत्येक दिन जयवन्त जीवन जिउनु चाहनुहुन्छ? यदि तपाईँले चाहनुहुन्छ भने नम्बर 1, तपाईँ आनन्दित हुन सुरु गर्नुहोस्। तपाईँ आनन्दित बन्न सुरु गर्नुहोस्। नम्बर 2, दोस्रो पोइन्ट म भन्न गइरहेको छु, प्रे, प्रार्थना गर्नुहोस्। मसँग नेपाली बाइबल कसकोमा छ पढिदिनुहोस् त। पहिलो थेसलोनी 5:16-17 पढिदिनुहोस् त।
निरन्तर प्रार्थना गरिरह।
ओके, निरन्तर प्रार्थना गरिरह। तपाईँ यदि जयवन्त जीवन जिउनु हो भने चाहिँ तपाईँले लगातार निरन्तर प्रार्थना गर्नु पर्यो। म तपाईँलाई एउटा कुरा डाइरेक्ट आज भन्न चाहन्छु प्रिय, धेरै विश्वासीहरू आज किन कम्प्लेन मात्र गर्दछ? किनभने उसको जीवनमा प्रार्थना कमी भएको छ। प्रार्थना बिनाको क्रिस्चियन जीवन चाहिँ हरुवा जीवन हो प्रिय। यदि आज तपाईँले तपाईँको जीवनमा, म तपाईँलाई कसैलाई जज गरिरहेको छुइनँ, तपाईँको प्रार्थनाको जीवन कस्तो छ म जान्दिनँ, तर म तपाईँलाई इन्करेज गर्न गइरहेको छु यहाँनिर। यदि तपाईँले आज तपाईँको जीवनमा प्रत्येक क्षण तपाईँले समस्यालाई देख्नुहुन्छ भने तपाईँले चेक गर्नुहोस् तपाईँको प्रार्थनाको जीवन कस्तो भइरहेको छ। धेरै मान्छे फेरि यस्तो हुन्छ, प्रार्थना यति बेसी गर्छ, उनीहरूकोमा यति धेरै समस्या हुन्छ। फेरि म पनि त्यहाँ पनि भन्छु, तपाईँले चेक गर्नुहोस् तपाईँले प्रार्थना कसरी गरिराख्नु भएको छ। स्लेभ मेन्टालिटी, दास स्वभाव। धेरैले चाहिँ दास स्वभावमा प्रार्थना गर्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ जब दास स्वभावमा प्रार्थना गर्नुहुन्छ नि, तपाईँले फ्रुटलाई देख्नुहुँदैन। तर जब तपाईँले सन्स स्वभावमा, सन्स मेन्टालिटीमा आएर, पुत्रको मेन्टालिटीबाट आएर तपाईँले प्रार्थना गर्नुहुन्छ नि, तपाईँले फललाई देख्न सुरु गर्नुहुन्छ।
Hallelujah.
किनभने दास चाहिँ मालिकले जति दियो, मालिकको मुखबाट जति निक्ल्यो त्यतिको मात्र भागीदारी हुँदछ, तर पुत्र चाहिँ पिताको धन सम्पत्तिको हकवाला हुँदछ।
Hallelujah.
New covenant grace हाम्रो जीवनमा त्यो छ। अनि म भन्न चाहन्छु, प्रार्थना पनि तपाईँको चाहिँ जहिले पनि रिलेसनसिपबाट, सम्बन्धबाट प्रार्थना हुनुपर्दछ। तपाईँको प्रार्थना व्यवस्थाद्वारा होइन, होइन म त प्रार्थना गर्नै पर्छ, म 7 बजे प्रार्थना गर्नै पर्छ, होइन।
Amen.
Any time you can pray. तपाईँले जति बेला पनि प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईँ सम्बन्धमा हुनुहुन्छ, तपाईँले एनी टाइम प्रार्थना गर्न सक्नुहुन्छ। मेरो वाइफसँग म बात गर्नुको लागि मलाई कुनै टाइमको जरुरत छैन।
Amen.
Even I can call her midnight. म उसलाई मध्य राति पनि मलाई कल गर्न सक्छु।
Hallelujah.
म मेरो वाइफसँग एनी टाइम म बात गर्न सक्छु। किन भन्दाखेरि, किनभने म चाहिँ मेरो वाइफसँग रिलेसनसिपमा छु, सम्बन्धमा छु। अनि सम्बन्धले चाहिँ जहिले पनि के गर्छ भन्दाखेरि नि एकअर्कालाई आदान प्रदान गर्ने गर्दछ। अनि प्रार्थना चाहिँ सिम्पल के हो भन्दाखेरि तपाईँ परमेश्वरसँग बातचित गर्नु हो अनि परमेश्वर तपाईँसँग बातचित गर्नु हो। अनि यदि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ प्रत्येक दिनको जयवन्त इसाई जीवन जिउन चाहनुहुन्छ भने, भिक्टोरियस क्रिस्चियन लाइफ जिउन चाहनुहुन्छ भने, you must need to pray. तपाईँले प्रार्थना गर्न आवश्यकता छ। धेरै मान्छेले they want all the blessings, सबै आशिष उनीहरूलाई चाहिन्छ, उनीहरूलाई घर चाहिन्छ, गाडी चाहिन्छ, बङ्गला, लग्जरियस लाइफ चाहिन्छ, but they don't want to make a relationship with one who give everything.
उनीहरूले तर त्यो व्यक्तिसँग सम्बन्ध बनाउन चाहँदैन जसले त्यो प्रत्येक कुरा दिँदछ। अनि त्यो सबै कुरा दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ।
Amen.
Prayer, without prayer, तपाईँ र म प्रार्थना बिना चाहिँ हामी नि प्रिय, हामी चाहिँ खोक्रो छौँ, हामी खाली छौँ, हाम्रोमा केही कुरा छैन। म यस कारणले गर्दाखेरि इन्करेज गर्न चाहन्छु, तपाईँ यदि जयवन्त जीवन जिउन चाहनुहुन्छ भने नि तपाईँले तपाईँको प्रार्थनाको जीवनलाई बढाउन सुरु गर्नुहोस्।
Hallelujah.
परमेश्वरले 2025मा मलाई अर्को एउटा कुरा भन्नुभयो। परमेश्वरले 2025 चाहिँ year of restoration, review, renew, उहाँले भन्नुभयो year of renew, rebuild, restore भनेर भन्नुभयो। हुनसक्ला आज तपाईँले प्रभुलाई सुरुमा पाउँदै गर्दाखेरि तपाईँले 5 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, 6 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, 7 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, धेरै प्रार्थनामा समय बिताउनुहुन्थ्यो। तर आज तपाईँको त्यो प्रार्थनाको वेदी टुटेको छ होला। परमेश्वरले तपाईँलाई त्यो पहिलो स्थानमा तपाईँलाई पर्खिराख्नु भएको छ।
Hallelujah.
Amen.
परमेश्वरले त्यो पहिलो प्रेम तपाईँबाट खोजिराख्नु भएको छ। तपाईँको त्यो पहिलो त्यो समय परमेश्वरले खोजिराख्नु भएको छ। अनि परमेश्वरले आज तपाईँलाई बोलाइराख्नु भएको छ। सो म प्रार्थना गर्न चाहन्छु, म तपाईँसँग विश्वास गर्न चाहन्छु, म तपाईँसँग यहाँ म यो कुरालाई विश्वास गर्छु, तपाईँले जब प्रार्थना गर्नुहुन्छ, तपाईँले जब परमेश्वरसँग समय बिताउनुहुन्छ, परमेश्वरले रिभ्यू गर्नु गइराख्नु भएको छ।
Hallelujah.
So तपाईँको यदि प्रार्थनाको वेदी भत्केको थियो होला, त्यो प्रार्थनाको वेदी तपाईँको आजसम्म अलग्गै डाइरेक्सनमा गएको थियो होला, म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो परमेश्वरले प्रार्थनाको वेदीलाई तयार गर्नुहुँदछ।
Hallelujah.
Oh, hallelujah.
हालेलुया।
Hallelujah.
एकजना भाइले मलाई यसरी सोध्यो, एपोस्टलज्यू, के हामीले प्रार्थना लेखेर प्रभुलाई राखिदिँदा हुँदैन भनेर भन्यो। अनि धेरै मान्छेको आज प्रार्थना कस्तो छ, भित्तामा टालिदिएको छ, बिहानको प्रार्थना बेलुकाको प्रार्थना टालिदिएको छ। अनि बिहान उठ्छ, प्रभु यहाँ छ है प्रार्थना, प्रभु यहाँ छ। No, that's not a relationship. त्यो सम्बन्ध होइन। यदि तपाईँले प्रार्थना भित्तामा लेखेर टाल्ने व्यक्ति हुनुहुन्छ भने नि तपाईँ पनि भित्तामै टालिने व्यक्ति हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले आज तपाईँको जीवनमा फललाई देख्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्नु आवश्यकता, तपाईँले प्रार्थना गर्नु आवश्यकता छ। यीशुले प्रत्येकचोटि उहाँको प्रत्येक यात्रामा उहाँले कसरी विजयलाई हासिल गर्नुभयो? नम्बर 1, उहाँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो।
Hallelujah.
So यदि हाम्रो जीवनमा हामीले जयवन्त जीवन जिउन चाहन्छौँ, जयवन्त भएर हामी जिउन चाहन्छौँ भने हामीले प्रार्थना गर्न आवश्यकता छ। चर्च, विदाउट प्रेयर, आज यदि म तपाईँलाई